साथीहरूलाई चाहिँ यहाँ मेरो खोर्सानीहरू धेरै खालको मैले खोर्सानीहरू रोपेको छु नि त। अनि आज हजुरहरूलाई यो मेरो खोर्सानी देखाउँदैछु है। यो डल्ले खोर्सानी हेर्नुहोस् ल, कालो खालको आकाशे डल्ले खोर्सानी हो। अनि यहीँ छ फेरि जमिनतिर फर्केर फल्ने यो हरियो खालको डल्ले खोर्सानी हो। हुनु चाहिँ यो पाकेपछि चाहिँ रातै हुन्छ, कालो पनि हरियो पनि, तर अहिले चाहिँ यस्तो छ। अनि यो पनि खाँदा चाहिँ एकदम मिठो स्वादिलो छ। अनि यो चाहिँ नर्मल हाम्रो गाउँघरतिर पाउने खालको खोर्सानी यस्तो पनि छ। खोर्सानीको बोट मेरो यहाँनिर हेर्नुहोस् न, यस्तो मजाले भइरहेको छ है। अनि यहाँ चाहिँ मेरो राँगे खोर्सानी है, हेर्नुहोस् न, यस्तो मजाले पाकिरहेछ, फलिरहेछ। यतातिर नि छ है। यो चाहिँ एउटै राँगा, डल्लै राँगाको मासुलाई एउटै डल्ले खोर्सानी, यो खोर्सानीले चाहिँ, राँगे खोर्सानीले चाहिँ पिरो पुग्छ भन्छन्, तर अब पिरो खाने मान्छेहरूको लागि त के होला र, अब नखानेहरूलाई चाहिँ पुग्दो होला, अलि पिरो खानु नसक्नेहरूलाई चाहिँ। यहाँ पनि यस्तो फलिरहेछ है खोर्सानीहरू। अनि आज चाहिँ म हजुरहरूलाई कौशीमा मेरो फलेको सब्जीहरू टिपेर देखाउँदैछु हो। अनि त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई मेरो खोर्सानी देखाइदिइहाल्छु भनेर नि। हेर्नुहोस् न, यस्तो मजाले भइरहेको छ। यो चाहिँ 16 इन्चे गमलामा मैले रोपेको। एउटा गमलामा मैले तिनवटा कुनैमा दुईवटा बिरुवाहरू लगाइदिएको छु, त्यही पनि मजाले भइरहेको छ। अनि यो चाहिँ मेरो ड्रममा है, हेर्नुहोस् ल, यो ड्रममा कसरी गर्ने कौशी खेती भनेर हजुरहरूलाई मैले अगाडिको भिडियोमा पनि सबै देखाएको छु, भनेको छु, यो स्ट्यान्ड बनाउने, ड्रम कहाँबाट लिने भनेर होइन। अनि हजुरहरूले पनि यस्तै खालको कौशी खेती गर्नु होला है, किनभने यसले चाहिँ ढाड पनि दुख्दैन, खुट्टा पनि दुख्दैन। सबै अब बिरामी कोही त भइन्छ नि त, ढाडको खुट्टाको बिरामी भइन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ यो उभि उभि काम गर्नलाई। अनि यो चाहिँ मेरो इलामबाट लिएको डल्ले खोर्सानी हो, एकदमै पिरो हुन्छ। यो चाहिँ जमिनतिर फर्केर फल्ने खालको, एकदमै पिरो मिठो स्वादिलो खालको छ। अनि कुनै चाहिँ बोट अलिकति ठुलो भएको छ है, कुनै त हेर्नुहोस् न जमिनमै छ, माटोमै छ। तर यो हुन चाहिँ मैले अलिकति पछौटे नै रोप्नु चाहिँ रोपेको हो। ल अब हजुरहरूलाई म तरकारीहरू टिपेर देखाउँछु ल, मेरो कौशीमा के के फल्या रहेछन् भनेर देखाउँछु है। हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो मम्स गार्डनबाट। आज चाहिँ म हेर्नुहोस् ल साथीहरू, यहाँनिर मेरो सब्जीहरू यिनीहरू टिप्दैछु है। यहाँ मेरो लौकाको हाँगा चाहिँ के भन्ने, अब यो बोट चाहिँ मैले थोरै छाँटिदिएँ, पानीले गर्दाखेरि एकदम नराम्रो भयो नि त हो। अनि फेरि विपनालाई पनि साह्रै नाक लाग्यो, साह्रै नाक लाग्यो अरे कि लौकाले टाउकै दुख्यो अरे हो खाँदा खाँदा। अनि बोट छाँटिदिएको हामीले चाहिँ टाउकै दुख्यो अरे लौकाले। अनि अब चाहिँ म यहाँ मेरो तरकारीहरू टिप्दैछु। हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। कस्तो मजाले भइरहेको छ। अनि हेर न, यो त कस्तो धेरै लहरा पलाएको, आमामामामा कति धेरै पो छ त यो तने बोडीको त।
माथि माथि लहरा गइरह।
नि। आज चाहिँ म विशेष गरेर साथीहरू म चाहिँ भन्टा टिप्दैछु है। भन्टा निकै ठुलो ठुलो भइसकिसकेको छ हो, अनि भन्टा टिप्दैछु। अनि मेरो यो डल्ले खोर्सानीहरू पनि एकचोटि हेरिदिनुहोस् त, यहाँनिर यस्तो मजाले भइरहेको छ, यस्तो राम्रो खुसीले नाचेको अरे कि म चाहिँ। यहाँनिर मेरो भन्टा छ। अनि यहाँको चिप्ले भेन्डी पनि यस्तो मजाले भइरहेछ, चिप्ले भेन्डी पनि।
परेर परेर आज त मजाले घाम लागिरहेछ हौ। पनि छ हौ चिप्ले डन्डी, अरू कता छ हौ? लड्छु होला हौ यस्तो चेपमा त। हेर्नुहोस् त मेरो भन्टाहरू, ओहो हो कस्तो मजाले फलिरहेछ भन्टा। वाउ, पसिनासरी भयो गर्मीले, पानी पर्दा पनि पानीले रुझाउने। हेर त है भन्टाहरू त कस्तो मजाले भइरहेछ
कस्तो मजा मजाको भएछ।
नि। तिमी र म त कति खाने होला तरकारी,
के के खानु त्यो चाहिँ भन्नु।
त्यही त नि, कति चाहिँ खाने होला के। भन्टा हेर्नुहोस् ल साथीहरू, मेरो मेहनतको फल। यताको त नटिपौँ होला हौ, यति नै टिपौँ ल। होस्
छिप्पिँदैन फेरि
होस्, अनि ओइलाइ जान्छ, मिठै हुँदैन। वाउ भन्टा, यहाँनिर यो पनि छ। घिरौला पनि टिपौँ ल, बरु घिरौला छिप्पी जान्छ होला। घिरौला हेर्नुहोस् त साथीहरू, मेरो अर्ग्यानिक तरकारी। यता नि टिप्नु पर्यो।
दुइटै
ल हेर्नुहोस् त कस्तो मजाको छ है तरकारी। यो चाहिँ हाम्रो अर्ग्यानिक तरकारीहरू है, अर्ग्यानिक। यहाँ कति थरी भइसक्यो सब्जीहरू। ल हेर्नुहोस् त गर्मीले हेर न,
खलखली पसिना भइसक्नु भयो।
खलखली पसिना पसिना भयो त हो नि। यता चाहिँ देखाऊँ त, यहाँ घाममा एन्टीलाइट भयो कि। यो हेर न ड्रागन फ्रुट पनि कस्तो मजाले फलिरहेछ नि हौ। अमो अब 2-4 दिनमा त उयो त पाक्छ त।
पाक्ने बेला भइसक्यो त्यो।
अनि
त्यो उताको
आज यति नै टिपौँ ल तरकारी। उतो खोर्सानी पनि टिप्ने बेला त भइरहेछ कि। होस्, पसिना कस्तो गर्मी भयो। हेर्नुहोस् ल साथीहरू सब्जी आजको हाम्रो ताजा ताजा तरकारी है।
झुप्पा झुप्पा।
अनि हजुरहरूले पनि गर्नु होला यसरी नै कौशी खेती, हरियो आफ्नो बारीको ताजा ताजा तरकारीहरू खानु होला, अर्ग्यानिक विषादी मुक्त तरकारी। तर गर्मीले पसिना चाहिँ असाध्यै भयो, घाम कस्तो चर्केर न, पानी पर्दा पानी परे जस्तो, घाममा पनि यस्तो चर्को। लु हेर्नुहोस् ल साथीहरू, मेरो चाहिँ यो माछे खोर्सानी कस्तो मजाले फलेको छ हौ। देखाइदेऊ त यता, अलिक तल क्यामेरा लगेर देखाइदेऊ। हेर्नुहोस् त यहाँनिर पनि कस्तो मजाले माछे खोर्सानीहरू फलिरहेको छ है। तर यो खोर्सानी चाहिँ म आज टिप्दिनँ है, किनभने मैले धेरै नै तरकारी आज यति धेरै तरकारी टिपिसकेँ नि त हो, यस्तो धेरै तरकारी टिपिसकेँ, त्यही भएर यो म आज टिप्दिनँ। अब एक दुई दिन पछाडि टिप्छु। यसलाई चाहिँ बरु म अलिकति माटो कोटाएर मल चाहिँ लगाइदिन्छु। यसको जराहरूको माटो चाहिँ अलिकति खेलाइदिनु पर्यो। म चाहिँ बिरुवाहरूको चाहिँ यसरी माटोहरू चाहिँ चलाइदिइराख्छु। हजुरहरूले चाहिँ के गर्नुहुन्छ, हजुरहरूले पनि भिडियोमा सेयर गर्नु होला यस्तो कुराहरू। म चाहिँ माटोहरू एकदम फकुलो जरालाई माटो खकुलो बनाइदिइराख्छु, चलाइदिइराख्छु। अनि यहाँ चाहिँ मेरो लोकल कुखुराहरू छ। यो लोकल कुखुराहरू चाहिँ मैले चाहिँ यो खासमा चाहिँ हो सुली मलको लागि पनि मैले पालेको। अब खानालाई त खासै त्यस्तो ठुलो हुँदैन नि त लोकल कुखुरा त अरू कुखुराहरू जस्तो। अनि अन्डा खान र सुली मलको लागि मैले चाहिँ पालेको हो लोकल कुखुरा। अन्डा एकदम राम्रो हुन्छ नि त। अनि यसमा मल चाहिँ म यो लगाइदिन्छु है। यो मलको चाहिँ केही पनि नाम छैन है, हेर्नुहोस् ल, केही नाम छैन। तर यो चाहिँ यहाँ हाम्रो घर छेउको नर्सरीमा बेच्छ कि यो मल चाहिँ। अनि यो मलमा चाहिँ खै के के हालेर बनाएको हुन्छ उहाँहरूले चाहिँ, बिरुवाहरू एकदम राम्रो सप्रिन्छ क्या। अब उनीहरूको कुराहरू होइन, अब गोप्य कुराहरू त सबै कुरा त बताउन्न, तर यो मलले चाहिँ बिरुवाहरू चाहिँ एकदम राम्रो सप्रिन्छ। नर्सरीको कुराहरू सबै त कहाँ बताउँछ, उनीहरूको आफ्नो गोप्य भङ्ग हुन्छ भनेर भन्दैन हो। अनि त्यही हड्डी पिनाहरूको मल हो भन्छन्। अनि अरू अरू पनि हामीले मिसाएको हुन्छौँ मल भन्छ, तर सबै कुरा त भन्दैन। त बिरुवाहरू चाहिँ एकदम राम्रो हुन्छ है यो मलले चाहिँ। यो अर्ग्यानिक मल नै हो भन्छ नर्सरीको मान्छेहरूले। अघि चाहिँ घाम कस्तो लागेको थियो, अब फेरि पानी पर्नै लागिगयो। फेरि एकछिनमा घाम एकछिनमा पानी, के हो मौसम पनि नक्कल पारेको पारेको गर्छ मौसमले पनि। अब चाहिँ हामी मकै पोली खान जान्छौँ। मौसम पनि पानी पर्न लाग्यो, तर पानी पर्दाखेरि पोलेको मकै खानु चाहिँ फेरि धेरै रमाइलो चाहिँ हुन्छ है। फेरि हजुरहरूलाई कस्तो लाग्छ हो? मलाई चाहिँ एकदम रमाइलो लाग्छ। हामीले अघि लिएको मकै छैन विपना, अब पोली खानुपर्छ ल।
छ।
त्यही मकै ठक्क अब हात खुट्टा धुइधाइ गऱ्यो, अनि पानी पनि पर्न लाग्यो। अब पानी पर्छ होला, मकै पोल्दै खानुपर्छ। मौसम पनि के भयो भयो, अँध्यारो भइसक्यो त नि दिन पनि। अब चाहिँ हामी यहाँनिर हरियो मकै पोलेर खाँदैछौँ। पानी टक्क परिरहेछ है, कस्तो आनन्द। वा, यस्तो मौसममा चाहिँ टक्क लगाएर पोलेको मकै खाने हो। यहाँ चाहिँ मैले यसरी फाइबर लगाएको छु, पानी परेको। पानी पनि कस्तो साह्रो परेको हो भगवान। झरी झरी मौसममा अब मकै पोलेर खाने हो। फुलहरू यस्तो मजाले भइरहेको छ। पानी झरी जिरोनेम यो त्यो गुलाबको फुल जस्तै फुल्ने खालको जिरोनेम यो चाहिँ डबलमा। हेर्नुहोस् न पानी परेको, आकाशै कालो भएर पानी पर्दैछ। यस्तो दुःख गरेर मकै पोलेर खाइँदैछ, तर खानु चाहिँ फेरि एकदम मिठो हुन्छ नि फेरि। ल यस्तो मजाले मकै चाहिँ वा यति मिठो, ओहो